हेर्नुहोस् त। ल मैले फ्राई गरेको अण्डा पनि राखेँ है त साथीहरू। ल हजुरहरूले नुनलाई चाहिँ स्वादअनुसार राख्नु भएको छ, राख्नुहुनेछ साथीहरू। अनि आज हाम्रो अण्डा अनि आलुको अण्डा करी बनाउँदैछौँ, आलु मिसाएर साथीहरू। आज अण्डा करी हुनेछ है त साथीहरू। आजको हाम्रो तरकारीमा राम्रोसँग बोइल हुँदैछ साथीहरू अण्डा र आलु। यो राम्रोसँग पाकिसकेपछि हामी यसलाई चाहिँ छिलेर चाहिँ मसिनो पार्नेछौँ साथीहरू आलुलाई। ल है त साथीहरू, हाम्रो चाहिँ अण्डा र आलु चाहिँ उसानेर चाहिँ एकदम बोइल भएर चाहिँ पाकिसकेको छ साथीहरू। अब यसलाई चाहिँ निकालेर चाहिँ आलुको बाहिरको बोक्रा छिल्नेछौँ र अण्डाको पनि सेम बाहिरको बोक्रा छिल्नेछौँ है त साथीहरू।
के तरकारी बनायो मेरो भाइ?
ल है त साथीहरू, हाम्रो चाहिँ अण्डालाई चाहिँ बाहिरको बोक्रा पनि फालेर चाहिँ रेडी गराइसकेका छौँ, साथै आलुको पनि बोक्रा फालिसकेका छौँ। तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ लसुन अदुवाको पेस्ट, खुर्सानी प्याज, साथै टमाटर चाहिँ यहाँ छ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो अण्डा अब फ्राई गर्दैछौँ है त साथीहरू। अब तेल राखेर म एकछिनमा। यता चाहिँ कुखुराको खुट्टो छ है त साथीहरू, खुट्टा, यो पनि हामी पछाडि आज अण्डा करीको साथमा हाम्रो खुट्टा फ्राई गरेर पनि खानेछौँ है त साथीहरू। हजुर साथीहरू, आज हाम्रो अण्डा करी हुँदैछ अनि मैले चाहिँ अण्डालाई चाहिँ तेलमा फ्राई गर्दैछु है त साथीहरू। अण्डालाई चाहिँ तेलमा फ्राई गर्दैछु साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। आज हाम्रो अण्डा करी हुनेछ तरकारीको लागि। साथीहरू यसभित्र चाहिँ जिरा र धनियाँको सिट अनि हरियो खोर्सानी कुटेर चाहिँ एकदम मसिनो पारेको छ साथीहरू। साथै यहाँ चाहिँ उसानेको आलुलाई चाहिँ मिक्स गरेर डल्लो बनाएको छु साथीहरू। मैले कराईमा तेल पनि राखिसकेँ साथीहरू। अब चाहिँ म अण्डा करी बनाउने प्रोसेसतिर लागिसकेँ है त साथीहरू। मेथी राखिसकेपछि मैले चाहिँ प्याज राखिसकेँ साथीहरू है। थोरै प्याज पाकिसकेपछि साथीहरू मैले लसुन अदुवाको पेस्ट अनि जिरा धनियाँ र हरियो खुर्सानी कुटेको मसिनो पारेको चाहिँ राखिसकेँ साथीहरू है। अब यसरी मिक्स गर्दैछु साथीहरू मैले आज अण्डा करी बनाउनको लागि है त साथीहरू। पाक्दैछ साथीहरू, मसलाहरू पाक्दैछ हेर्नुहोस् है त साथीहरू। मसला पाक्दैछ साथीहरू, प्याज टमाटर लसुन अदुवाहरू। टमाटर एकछिनमा राख्नेछु। ल है त साथीहरू, मैले टमाटर पनि राखिसकेँ। टमाटर राखेर थोरै ढाक्नेछु। टमाटर राखिसकेपछि थोरै केही समय ढाकेको छु साथीहरू है। ल है त साथीहरू, मैले चाहिँ बेसार राख्दैछु। थोरै टमाटर छोपेर राखिसकेपछि बेसार राखेँ। ल है त साथीहरू, मैले आलु पनि राखिसकेको छु साथीहरू। अब यसलाई चाहिँ मजाले मिक्स गर्नेछु राम्रोसँग है। ल है त मैले मिक्स गर्दैछु साथीहरू, आलुलाई आलु मिक्स गर्दैछु। अब थोरै पानी राख्नेछु साथीहरू है। ल है त साथीहरू, मैले पानी राखेँ। ल है त साथीहरू, मैले पानी राखेर पनि मिक्स गर्दैछु आलुलाई चाहिँ। अब यो बोइल भइसकेपछि मैले चाहिँ अण्डा राख्नेछु साथीहरू, अनि अण्डा करी हुनेछ हाम्रो।
साथीहरू मैले चाहिँ मसला राखेँ है त साथीहरू, मिक्स मसला। अनि त्यस पछाडि चाहिँ मैले स्वाद अनुसार चाहिँ मैले नुन राख्दैछु साथीहरू, स्वाद अनुसार राख्नुहोला हजुरहरूले। हेर्नु साथीहरू, आलु अनि पानी राखेर चाहिँ मिक्स गरिसकेपछि यसरी चाहिँ बोइल हुँदैछ है त साथीहरू हाम्रो अण्डा करी बन्नको लागि। हजुर साथीहरू, अब मैले फ्राई गरेको अण्डा पनि राख्ने छु है त साथीहरू। ल साथीहरू हेर्नुहोस् त, ल मैले फ्राई गरेको अण्डा पनि राखेँ है त साथीहरू। ल हजुरहरूले नुनलाई चाहिँ स्वाद अनुसार राख्नु भएको छ, राख्नुहुनेछ साथीहरू। अनि अण्डा राखिसके, अब हाम्रो अण्डा करी भइसक्यो। केही समयपछि अझै बोइल गरेर हामी राम्रोसँग पकाउनेछौँ है त साथीहरू। हेर्नुहोस् साथीहरू, ल है त साथीहरू, मैले धनियाँ पनि राखिसकेको छु अण्डा करीमा। अब हाम्रो अण्डा करी बनिसक्यो है त साथीहरू। हाम्रो अण्डा करी पाकिसक्यो साथीहरू, लगभग 18-20 मिनटमा चाहिँ पाकिसक्यो है त साथीहरू। हामीले सुरुवातदेखि खुर्सानी, लसुन, जिरा, धनियाँ राखेको पछाडि चाहिँ लगभग 18-20 मिनटमा चाहिँ पाकिसक्यो साथीहरू हाम्रो अण्डा करी। हेर्नुहोस्, धनियाँ राखेर पनि चिटिक्कै भइसकेको छ साथीहरू। हेर्नुहोस् यतातिर अण्डा करी यसरी हाम्रो अण्डा करी पाकिसक्यो है त साथीहरू। आजको लागि यति नै। हजुर साथीहरू, हजुरहरूले यस मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। अनि यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आगामी दिनहरूमा फरक फरक रेसिपीहरू लिएर आउने नै छु है त साथीहरू। साथै हाम्रो यता चाहिँ कुखुराको खुट्टा चाहिँ फ्राई हुँदैछ है त साथीहरू। आज कुखुराको खुट्टा पनि अण्डा करीको साथमा हामीले कुखुराको खुट्टा पनि फ्राई गरेर खानेछौँ है त साथीहरू। हुन्छ त साथीहरू, आजको लागि हाम्रो अण्डा करी रेडी भइसकेको छ। अर्को रेसिपीमा हाम्रो भेट हुने नै छ। अहिलेलाई यति नै त साथीहरू।